नमस्कार, स्वदेश मै उच्च शिक्षामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वदेशमै शिक्षा र त्यसमा रहेका अवसर अनि चुनौतीको विषयमा विषय विज्ञ र सरकारवाला व्यक्तित्वहरूसँग संवाद गर्नेछौँ। र आज यस कार्यक्रमको शुभारम्भ अङ्क र यस कार्यक्रममा आज हाम्रो पहिलो अतिथिको रूपमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर वेदराज आचार्य। उहाँ डिन हुनुहुन्छ शिक्षाशास्त्र संकाय त्रिभुवन विश्वविद्यालय अन्तर्गतको र उहाँसँग आज हामी उहाँ यस संकायमा आइसकेपछि गरिराखेको काम, त्यसको साथसाथमा नेपालको समग्र उच्च शिक्षाकै आजको दिनको अवस्था, यसमा देखिएका चुनौतीहरू र अवसर, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद।
अब आज शुभारम्भ अङ्क पनि छ। स्वदेश मै उच्च शिक्षा भन्दै गर्दाखेरि चाहिँ आजको दिनको हाम्रो अवस्था चाहिँ समग्र पहिला विश्वविद्यालय शिक्षाकै कुराकानी गर्दाखेरि उच्च शिक्षाको कुरा गर्दाखेरि अवस्था चाहिँ के छ सर आज?
खास गरी हाम्रो देश नेपालमा विभिन्न किसिमका विश्वविद्यालयहरू स्थापना भएका छन्, तर ती विश्वविद्यालयहरूले देशलाई आवश्यक पर्ने उचित किसिमको जनशक्ति उत्पादन गर्न नसकिरहेको भन्ने जनगुनासो सुनिन्छ। त्यसैले देशमा परिवर्तन भयो तर उच्च शिक्षामा खासै परिवर्तन हुन सकेन। त्यसैले हामीले यो उच्च शिक्षाको चाहिँ पाठ्यक्रमलाई, उच्च शिक्षाको हामीले प्रयोग गर्ने पेडागोजीलाई, उच्च शिक्षामा हामीले अवलम्बन गरिएको एसेसमेन्ट सिस्टमलाई पक्कै पनि रिभिजिट गर्नुपर्ने देखिन्छ, रिइमेजिन गर्नुपर्ने देखिन्छ। किनकि खास गरी यो उच्च शिक्षा भनौँ, विद्यालय तहको शिक्षा भनौँ, हामी नलेज कन्स्ट्रक्सनतिर बढी चाहिँ अगाडि बढेको देखिन्छ। तर हामीलाई अहिले सिप सिकाउनु पर्नेछ। अहिले संसारको ट्रेन्डलाई हेर्ने हो भने पनि खास गरी तीन किसिमका ट्रेन्डहरू देखा परेका छन्। एउटा चाहिँ टेक्नोलोजी इन्टिग्रेटेड पेडागोजी, हाम्रा शिक्षण सिकाइहरूमा चाहिँ प्रविधिलाई जोड्नुपर्ने देखिन्छ भने अर्को कोलाबोरेसन, हाम्रा चाहिँ हिजोको अवस्था के थियो भन्दाखेरि विद्यार्थीहरूले एक्लै बसेर आफूले नलेज कन्स्ट्रक्ट गर्ने बढी त्यो परम्परा थियो भने अहिले जति बढी कोलाबोरेसन गर्न सक्यो, जति बढी चाहिँ विश्वका विभिन्न चाहिँ इन्स्टिच्युटहरूसँग कोलाबोरेसन गर्ने, स्टुडेन्ट एक्सचेन्ज गर्ने अनि फ्याकल्टीहरू एक्सचेन्ज गरेर त्यहाँको नलेज र यहाँको नलेजलाई कम्पेयर गर्दै हामी यसमा के पुगेको छैन भन्ने कुरा हेर्नु नितान्त जरुरी छ। त्यो दिशातिर हाम्रो शिक्षा अगाडि बढ्नु जरुरी छ भने अर्को ग्लोबलाइजेसनको पर्सपेक्टिभ पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो भनेको के त भन्दा हामीले वेस्टर्न नलेज बढी विद्यार्थीहरूलाई सिकायौँ, तर हाम्रो संस्कृतिका कुरा, हाम्रा कल्चरका कुरा, अर्थात् हाम्रो इन्डिजिनियस नलेजलाई हामीले के गर्यौँ भन्दा वास्ता गरेनौँ। त्यसैले गर्दा उत्पादित जनशक्ति पनि राष्ट्रप्रति ओतप्रोत हुनपर्ने, हामीमा नै केही छ, हामीले नै केही गर्न पर्छ भन्ने पर्सपेक्टिभलाई छोडेर बाहिरकोले चाहिँ जे ज्ञान उत्पादन गर्यो, जे कुरा आयातित गरेर हामीले ल्यायौँ, त्यसैमा हामी रमायौँ, जसले गर्दा हाम्रो विद्यार्थीहरू पनि विदेश जाने, हाम्रा प्राध्यापकहरू पनि विदेशमा पलायन हुने चाहिँ देखिएको छ। त्यसलाई रोक्नको लागि हामीहरूले एजुकेसनलाई रिस्ट्रक्चरिङ गर्नु नितान्त आवश्यक छ।
जस्तो यहाँलाई चाहिँ के लाग्छ, के कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू जो जेन तेन 12 कक्षासम्म पढिसकेपछि, 12 पास गरिसकेपछि जसरी हुन्छ विदेश चाहिँ जानुपर्छ, विदेशमै गएर थप शिक्षा आर्जनदेखि आय आर्जनको चाहिँ आफ्नो भविष्य चाहिँ देशमा होइन विदेशमा चाहिँ सुरक्षित भन्ने कोणबाट चाहिँ अहिले त्यो मनोविज्ञान विकसित भइराखेको छ कि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कारण चाहिँ के होला?
यस प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने यो अत्यन्तै रिलेभेन्ट र रिलेभेन्ट इस्यु तपाईँले उठाउनु भएकोमा। खास गरी मैले अघि पनि भनिसकेँ, हामीले विद्यार्थीहरू पढायौँ, हामीले डिप्लोमा गरायौँ, चाहिँ डिग्री गरायौँ, एमफिल र पिएचडी उत्पादन गऱ्यौँ, तर उहाँहरूले स्वदेशमै त्यो चाहिँ आफै इन्टरप्रेनरसिप रूपमा जब नपाए पनि उनीहरूले आफै चाहिँ इन्डस्ट्रीहरू स्थापना गर्ने, आफै केही नयाँ क्रिएसन गर्ने वातावरण नेपालमा देखिएन। र विश्वविद्यालयहरूले जागिर दिने होइन, विश्वविद्यालयहरूले ज्ञान उत्पादन गर्ने हो, ग्रेजुएटहरू उत्पादन गर्ने हो, तर त्यसको व्यवस्थापन गर्ने काम चाहिँ राष्ट्रको हो, सरकारको हो। तर धेरै चाहिँ हाम्रा ग्रेजुएटहरू, हाम्रा इभन एमफिल गरेका, पिएचडी गरेका सर म्याडमहरू पनि त्यो जबको सिलसिलामा र जब पाए पनि, यहाँ जब पाए पनि त्यहाँको कम्पेयरमा आफ्नो जीवन धान्नको लागि यहाँ अत्यन्तै गाह्रो भइरहेको अवस्था छ। त्यसैले गर्दा उहाँहरू चाहिँ विदेश जानुको एउटा कारण हो भने अर्को त्यस्तो व्यक्तित्वहरू जो अब्बल चाहिँ एजुकेसनमा हुनुहुन्छ, रिसर्च गर्नुभएको छ, तर त्यस्तो जनशक्तिलाई देशमै हुनसक्छ त विभिन्न किसिमको स्ट्राटेजी अपनाएर देशमै राख्न पर्थ्यो। जस्तै त्यसको लागि त्रिभुवन विश्वविद्यालयले केही पाइला चाहिँ चालेको छ। अहिले सेवा आयोग, त्रिवि सेवा आयोगको चाहिँ विज्ञापन भएको छ, त्यसमा चाहिँ अनुसन्धान विशिष्टताको आधारमा भनेर विज्ञापन गरेका छ, केही सिटहरू विज्ञापन गरेका छ, जसले गर्दा विदेशमा गएका विभिन्न किसिमका उच्च शिक्षामा अब्बल व्यक्तित्वहरू पनि नेपालमा भित्रिने केही सम्भावना छ। त्यस्तै गरी मध्यपश्चिम विश्वविद्यालयले पनि एकचोटि त्यस्तै अनुसन्धान विशिष्टताको आधारमा चाहिँ विज्ञापन गर्नुपर्छ र राम्रो चाहिँ शिक्षकहरूलाई नेपालमै भित्राउनुपर्छ, बाहिर गएकालाई पनि भनेर विज्ञापन गरेका थियो। तर विविध कारणले त्यो ओपन विज्ञापन चाहिँ अगाडि बढ्न सकेन। तर अहिले त्रिभुवन विश्वविद्यालयले त्यो आँट गरेको छ। अब के हुन्छ, अब विभिन्न किसिमका इस्युहरू उठिरहेका छन्।
जस्तो यहाँले अगाडि पनि भन्नुभयो, कतै न कतै जो विद्यार्थीहरू विश्वविद्यालयबाट निस्किसकेपछि पनि उद्यमशीलतामा जोडिन नसकिराखेको जुन अवस्थाको विषयमा हामीले चाहिँ विश्वविद्यालयबाट उसलाई ज्ञान पनि दियौँ अथवा सिप पनि सिकायौँ भन्दै गर्दाखेरि चाहिँ त्यो सिप र ज्ञान चाहिँ समाजका समस्याहरू सम्बोधनको लागि चाहिँ त्यो प्रयोगमा नआइराखेको अथवा प्रयोगमा आउँदै गर्दाखेरि पनि यो समाजका ती समस्याहरू सम्बोधन नभइराखेको, कतै न कतै हामीले जे ज्ञान भनेर सिकाइराखेका छौँ अथवा जे सिप भनेर दिइराखेका छौँ त्यसमै चाहिँ समस्या हो कि के हो यो?
त्यो पनि एउटा पाटो हो। सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले मानव एकछिनलाई सिमी कसरी फल्छ, सिमीको महत्त्व के हो, यो खाँदा के फाइदा हुन्छ र के बेफाइदा हुन्छ भन्ने तरिकाबाट शिक्षा दियौँ। तर हामीले शिक्षा कसरी दिन पर्थ्यो, विद्यार्थीको इभ्यालुएसन कसरी गर्न पर्थ्यो भन्दा तिमीले चाहिँ एउटा आफ्नो बारीमा सिमी चाहिँ रोप र तिमीले त्यसबाट तिमीले कसरी कति राम्रो फल उत्पादन गर्छौ त्यसलाई अब्जर्भ गरेर अनि हामीले मार्क दिने स्थिति आएको भए हाम्रो उत्पादन पनि बढ्थ्यो र हाम्रो एजुकेसन पनि सिपसँग के हुन्थ्यो, रिलेटेड हुन्थ्यो। हामीले नलेज चाहिँ दियौँ, ज्ञान चाहिँ दियौँ, तर त्यो ज्ञान उत्पादनसँग जोड्नको लागि हामीले अझै पनि सकिरहेका छैनौँ। त्यसैले मैले अघि पनि भने यो हाम्रो चाहिँ एजुकेसन सिस्टम उद्यमशीलता अथवा इन्टरप्रेनरसिप अथवा उद्योगसँग चाहिँ जोड्नुपर्छ र हाम्रो टिचिङ लर्निङ का कुराहरू रिसर्च बेस हुनुपर्छ। हाम्रो चाहिँ रिसर्च नगरिकन, फ्याक्ट फाइन्डिङ नगरिकन हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो नलेजलाई हामी क्रिएसन मात्रै गऱ्यौँ।
जस्तो यहाँ आफै पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षाशास्त्र संकायको डिन भएर आइसकेपछि चाहिँ के के गर्नुभयो त यो जुन समस्या यहाँले अहिले बताइराख्नु भएको छ त्यो सम्बोधन गर्नको लागि?
हजुर, धन्यवाद सर। म चाहिँ डिन भएर शिक्षाशास्त्र संकाय त्रिभुवन विश्वविद्यालयको डिन भएर आएको लगभग 8 महिना भयो। सबभन्दा पहिले त म 4 वर्षसम्म म शिक्षाशास्त्र संकायको डिन हुँदा मैले के के काम गर्छु भनेर मैले एउटा स्ट्राटेजी प्लान चाहिँ डेभलप गरेको छु। त्यो स्ट्राटेजी प्लान अनुसार मैले सबभन्दा पहिले त हाम्रो करिकुलम नै, मैले अघि भनिसकेँ, करिकुलम नै रिभिजिट गर्नुपर्ने छ भन्ने कुरालाई मध्यनजर राख्दै मैले 3 सदस्यीय हाम्रो अहिलेको एक्जिस्टिङ करिकुलम के छ, यसमा के के ल्याप्सेस छन्, यो करिकुलम परिवर्तन गर्नुपर्ने हो भने कुनै मेरो एउटा लहरमा, कुनै व्यक्तिको लहरमा करिकुलम परिवर्तन नगरिकन त्यो परिवर्तन गर्नुका कारण के हुन् त तपाईहरुले चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग, शिक्षा मन्त्रालयसँग, सिएचआरडीसँग, करिकुलम डेभलपमेन्ट सेन्टरसँग, त्रिभुवन विश्वविद्यालयका विभिन्न आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसका शिक्षकहरूसँग र चाहिँ यससँग सरोकार राख्ने विभिन्न पक्षहरूसँग अध्ययन गरी एउटा रिपोर्ट 50-60 पेजको एउटा रिपोर्ट तयार गर्नुहोस्। त्यही रिपोर्टले के भन्छ, कुन चाहिँ यो करिकुलममा कुन कुन चाहिँ चिजहरू हटाउनुपर्छ र के के थप्नुपर्छ भन्ने ठानेर मैले त्यो एउटा कमिटी गठन गरेँ। उसले डेस्क रिभ्यूको आधारमा प्रिलिमिनरी रिपोर्ट दिइसकेको छ। फ्याकल्टी अफ एजुकेसन, खास गरी हाम्रो यो स्कुल एजुकेसन अथवा मिनिस्ट्री अफ एजुकेसनसँग यसले डाइरेक्ट सम्बन्ध राख्छ, जुन अरू डिन कार्यालयले त्यसरी राख्दैनन्। त त्यसले त्यो रिसर्च गर्ने त्यो कमिटीले, स्टडी गर्ने कमिटीले 4-5 वटा चाहिँ रिकमेन्डेसन गरेको छ प्रिलिमिनरी डेस्क रिभ्यूको आधारमा। उसले के भन्यो भन्दा विद्यालय तहको शिक्षा चाहिँ यो कम्पिटेन्सी बेसमा आधारित भएर करिकुलम बनेको छ, तर हाम्रो चाहिँ फ्याकल्टी अफ एजुकेसन अथवा त्रिभुवन विश्वविद्यालयको करिकुलम त्यो लाइनमा नगइरहेको उहाँहरूको के छ भन्दा ठम्माइरहेको छ। त्यसैले गर्दा एउटा स्ट्रङ चाहिँ आवश्यकता, यो करिकुलम रिभिजिट गर्नु एउटा आवश्यकता चाहिँ स्कुल लेभलको करिकुलम र चाहिँ युनिभर्सिटी लेभलको करिकुलमको बिचमा एलाइन भएन, त्यसकारण करिकुलम रिभाइज गर्नुपर्छ भन्ने थियो भने।
ठिक छ, यति बेला विश्रामको पाल भएको छ।
हस् हस्।
विश्रामपछि हामी यो संवादलाई पुनः निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले गरिराखेका त्यो सुधारको सम्बन्धमा अथवा गरिराखेका कामको सम्बन्धमा पाठ्यक्रममा सुधारको विषयको बारेमा चर्चा गरिराख्नु भएको थियो। अरू चाहिँ के के गर्नुभयो?
त्यस्तै गरी म डिनमा नियुक्त भइसकेपछि फ्याकल्टी अफ एजुकेसनमा नभएका डकुमेन्टहरूलाई व्यवस्थित गर्ने काम गरेँ। जस्तै 2062 सालदेखि 2081 सालसम्म हाम्रा पिएचडीका विद्यार्थीहरूले अनुसन्धान गर्नुभएको थियो। लगभग 170 जना विद्यार्थीहरूले पिएचडीको चाहिँ फाइनल डिफेन्स गरेर डिसर्टेसन सब्मिट गर्नुभएको थियो, तर त्यसको चाहिँ एब्स्ट्राक्टको बुक थिएन। त्यसकारण ती सबै मैले एउटा समिति गठन गरिदिएँ अनि त्यसपछि उहाँहरूले त्यो एउटा बुकलेट तयार गर्नुभयो 170 जना पिएचडीका विद्यार्थीहरूको, जसले गर्दा हाम्रा फर्दर रिसर्च गर्ने विद्यार्थीहरूलाई त्यो चाहिँ कलेक्सनले महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउँछ, सहयोग गर्दछ र गभर्मेन्ट अफ एजुकेसनलाई पनि फ्याकल्टी अफ एजुकेसन अन्तर्गत के कस्ता रिसर्च भएका रहेछन् भन्ने कुरा हामीले उपलब्ध गराउन सक्छौँ। त्यस्तै गरी बजारमा अथवा विभिन्न किसिमका प्लेटफर्ममा प्रश्नपत्र सम्बन्धी पनि विभिन्न प्रश्नहरू उठिरहेको हामी देख्छौँ। त्यसैले प्रश्नपत्र कसरी बनाउनुपर्छ, आइटम राइटिङ कसरी गर्नुपर्छ भनेर पनि प्रश्नपत्र निर्देशिका हामीले तयार गऱ्यौँ। त्यसै गरी यो एसेसमेन्ट मूल्याङ्कन पद्धति कस्तो हुनुपर्छ त्यो पनि हामीसँग डकुमेन्ट थिएन, त्यो डकुमेन्ट पनि हामीले तयार गऱ्यौँ, समिति गठन गर्दै हामीले तयार गऱ्यौँ। अनि त्यसै गरी यो फ्याकल्टी अफ एजुकेसनको चाहिँ करिकुलम प्रारूप के हो नि त, त्यो गाइडलाइन पनि हामीले तयार गऱ्यौँ भने मास्टर डिग्री र डिप्लोमाको करिकुलम फ्रेमवर्क पनि हामीले अब बनाउने तयारीमा छौँ। त्यति मात्र होइन, हामीले यो टिचर एजुकेसन प्रोग्राम कस्तो हुनुपर्छ, संसारमा यसको कस्तो प्र्याक्टिस छ भनेर जापान, युके लगायतका चाहिँ साउथ कोरिया लगायतका युनिभर्सिटीका प्रोफेसरहरूलाई फ्याकल्टी अफ एजुकेसनमा इन्भाइट गरेर उहाँहरूलाई चाहिँ टक प्रोग्राम गर्न दियौँ र जसले गर्दा हाम्रो शिक्षा र ती देशहरू जसलाई हामीले अत्यन्तै राम्रो शिक्षामा छन् भनेर भनिरहेका छौँ उहाँहरूको प्र्याक्टिस के रहेछ भनेर हामीले त्यो टक प्रोग्राम पनि सञ्चालन गऱ्यौँ, जसले गर्दा फ्याकल्टी अफ एजुकेसनलाई चाहिँ अझै सुधार्नको लागि, चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अझै राम्रो बनाउनको लागि यसले चाहिँ कोसे ढुङ्गाको काम गर्दछ।
जस्तो अहिले धेरैजसो गुनासो आइराख्ने जुन समयावधिमा चाहिँ कुनै पनि कक्षामा भर्ना हुँदै गर्दाखेरि, कुनै कोर्स लिँदै गर्दाखेरि चाहिँ सकिनुपर्ने हो रिजल्टको पाटो, त्यो पाटोमा चाहिँ निर्धारित समयभन्दा, निर्धारित अवधिभन्दा चाहिँ बढी लाग्ने भनेर जनगुनासो बढिराखेको देखिन्छ।
रिजल्ट
यहाँलाई के लाग्छ, कारण चाहिँ के रहेछ?
तपाईँले अत्यन्तै सोध्नै पर्ने र समाजले पनि जान्नै पर्ने र धेरै जनगुनासो पनि भएको त्रिभुवन विश्वविद्यालयले रिजल्ट चाहिँ एक त जाँचै ढिलो गराउँछ र रिजल्ट पनि 10 महिना, 12 महिना, 14 महिनासम्म पनि रिजल्ट चाहिँ नभएका गुनासाहरू पटक पटक हामीले सुनेकै हो। त्यो कुरासँग म अत्यन्तै जानकार भएको कारणले गर्दा म डिन नियुक्त भइसकेपछि भर्खरै 100 जनाभन्दा बढी विद्यार्थीहरू एमफिल तहमा अध्ययन गर्दै हुनुहुन्थ्यो। उहाँको रिजल्ट चाहिँ मैले 9 दिनभित्रमा उहाँको चाहिँ रिजल्ट गरेँ। त्यस्तै गरी हाम्रो त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार सर, भिसी सरहरूले पनि सकेसम्म यो रिजल्टलाई इम्प्रुभ गराउँ भन्ने उहाँहरूको पनि निर्देशन रहिरहेको हुनाले 3 महिनाभित्र अथवा 100 दिनभित्र रिजल्ट जसरी पनि गर्नुपर्छ भन्ने उहाँहरूको पनि चाहिँ आशय र हामी पनि त्यो लागेर हामीले अहिले समय फ्याकल्टी अफ एजुकेसनमा 100 दिन कुनै पनि विषयको रिजल्टमा हामीले 100 दिन कटाएका छैनौँ।
अहिले चाहिँ त्यो छैन समस्याको रूपमा। एउटा शिक्षा क्षेत्रको विज्ञकै रूपमा पनि यहाँ रहेको कारणले गर्दाखेरि समग्र विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालयभन्दा बाहिरको विश्वविद्यालय, अरू विश्वविद्यालय नेपालमा जति छन् उनीहरूको पनि हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ, चाहे त्यो सेमेस्टरमै कुरा गरौँ या वार्षिक रूपमै त्यो तोकिएकै समयावधिमा छ कि के छ स्थिति?
हो त्यो चाहिँ के छ भन्दाखेरि केही विश्वविद्यालयले समयमा गरेका छन्, नाम अहिले नतोकौँ, तर चाहिँ के छ त भन्दाखेरि उहाँहरूको र त्रिभुवन विश्वविद्यालयको कम्पेयर हुँदैन। किनभने हाम्रो त्रिभुवन विश्वविद्यालय पूर्व मेचीदेखि पश्चिम चाहिँ महाकालीसम्म फैलिएको छ। यहाँ धेरै चाहिँ क्याम्पसहरू छन्, तर कुनै विश्वविद्यालयका 3वटा क्याम्पस छन्, 5वटा क्याम्पस छन्। हाम्रो विश्वविद्यालयले अहिले पनि 75% भन्दा बढी विद्यार्थी को चाहिँ विद्यार्थी चाहिँ ओगटेको छ भने अरू विश्वविद्यालयले बाँकी रहेको 24वटा विश्वविद्यालयहरूमध्ये चाहिँ सबैको जोड्दा पनि त्रिभुवन विश्वविद्यालयको नै विद्यार्थी सङ्ख्या बढी हुन्छ।
अब हामीले लगभग नेपाल
तर एकछिन त्यो भन्दाखेरि पनि यो छुट छैन कि धेरै विद्यार्थी भए, धेरै क्याम्पस भए, त्यसकारण रिजल्ट ढिलो निकालौँ, पढाइ राम्रो नगरौँ, रिसर्च राम्रो नगरौँ भन्ने छुट हुन सक्दैन। त त्यसकारणले अहिले विभिन्न क्याम्पसहरूले पनि ठाउँ ठाउँबाट सर यो चाहिँ इम्प्रुभ हुनै खोजेको हो त, अहिले चाहिँ रिजल्टबाट हामी एकदम समयमा रिजल्ट भएछ भन्ने उहाँहरूको पनि चाहिँ त्यो भनाइ छ। त्यसकारण अहिले रिजल्टको सम्बन्धमा त्रिभुवन विश्वविद्यालयमा समयमा नै रिजल्ट भएको छ भन्ने कुरा म हजुरलाई जानकारी पनि गराउन चाहन्छु।
अर्कोतर्फ चाहिँ जस्तो एकातर्फ चाहिँ विदेशमा जान चाहिराखेकालाई स्वदेशमै पनि सम्भावना छ भन्ने पाटो एउटा रह्यो, त्यो रोक्ने पाटो, चाहे त्यो जनशक्तिको पलायनको कुरा होस् वा मुद्रा बाहिरी राखेको त्यसलाई रोक्ने कुरा होस्। अर्कोतर्फ चाहिँ विदेशमै रहेका विद्यार्थीहरूलाई पनि, विदेशी विद्यार्थीलाई देशमा भित्राउन सक्ने सम्भावना चाहिँ के छ? अहिलेको अवस्था चाहिँ त्रिभुवन विश्वविद्यालय वा नेपालका विश्वविद्यालयको हकमा चाहिँ हाम्रो तुलनात्मक लाभको क्षेत्र अथवा विदेशी विद्यार्थीलाई नेपालमा लिएर शिक्षा दीक्षा गराउन सक्ने स्थिति चाहिँ के छ आजको दिनमा?
खास गरी यो शिक्षा विद्यार्थीले कहाँबाट प्राप्त गर्छन् त्यो उहाँहरूको, उहाँका अभिभावकहरूको र विद्यार्थीको रोजाइको विषय हो। कसैलाई पनि हामी जबरजस्तै त यहीँ नै पढ्नुपर्छ, त विदेश जान हुँदैन भनेर अहिलेको यो ग्लोबल भिलेजमा त्यो सम्भव पनि छैन। तर हामीले आकर्षण गर्ने भनेको हाम्रा कार्यक्रमहरूले हो। त्यसको लागि त्रिभुवन विश्वविद्यालयले केही विदेशी विश्वविद्यालयका विद्यार्थीहरूलाई भित्राउने केही रणनीति पनि लिएको छ। अहिलेको भर्खरै नवनियुक्त चाहिँ भिसी सरले पनि 1% भए पनि विद्यार्थीहरूलाई बाहिरका विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालयमा चाहिँ इन्भाइट गर्नुपर्छ, उहाँहरूलाई ल्याउने वातावरण सिर्जना गर्नुपर्छ भन्नुभएको छ। र यसै क्रममा हाम्रै फ्याकल्टी अफ एजुकेसनमा पनि केही बङ्गलादेशका विद्यार्थीहरूले अहिले पनि स्टडी गरिरहनु भएको छ। त्यस्तै गरी यो वर्षभन्दा अगाडि चाहिँ यो विभिन्न देशका 15 जना विद्यार्थीहरू फ्याकल्टी अफ एजुकेसनमा भर्ना हुन चाहनुभएको थियो। म त्यतिखेरको भिसी सरलाई, स्पेसल्ली रेक्टर सरलाई यो कुराको जानकारी गराएको थिएँ। स्पेसल्ली महेन्द्र रत्न क्याम्पस ताहाचलमा उहाँहरू पढ्न चाहिरहनु भएको थियो, तर हामीले त्यो क्यालेन्डर बिग्रन्छ, समयमा हामीले पढाइ गर्न सक्दैनौँ भन्ने कुरालाई मध्यनजर राखेर हामीले भर्ना भएको एक महिना ढिलो भइसकेको थियो। तपाईँहरू अर्को वर्ष तपाईँहरूलाई इन्भाइट गरौँला, अर्को वर्ष तपाईँहरू भर्ना हुनुहोला। यो वर्ष चाहिँ अलिकता सम्भव भएन, किनभने भर्ना हामीले गरेर क्लास सुरु गरिसकेका थियौँ। सम्भवतः हामीले ती विद्यार्थीहरूलाई फेसिलिटेट गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरू भित्रिन्छन्, तर हाम्रो वातावरण स्वच्छ बनाउनुपर्छ। हाम्रो विश्वविद्यालयमा तोडफोड झगडा गर्नु हुँदैन। यो विश्वविद्यालय सबैको साझा मञ्च हो, यसमा सबै फुलहरू फुल्न पाउनुपर्छ। विद्यार्थीले विद्यार्थीको काम गर्नुपर्छ, प्राध्यापकहरू उदाहरणीय हुनुपर्छ, उहाँहरूले क्लास रेगुलर लिनुपर्छ र चाहिँ आफ्नो समय जुन 10 देखि 4 बजीसम्मको समय छ त्यो क्लास कम छ भने पनि रिसर्चको काम गर्नुपर्ने हुन्छ, अरू तालिमका काम गर्नुपर्ने हुन्छ। त्यो गरियो भने पक्कै पनि बाहिरका विद्यार्थीहरू पनि त्रिभुवन विश्वविद्यालयमा भित्राउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। बुँदागत रूपमा चुनौतीको रूपमा अहिले उच्च शिक्षामा हेर्दै गर्दाखेरि चाहे त्यो राजनीतिकरण, दलीयकरणको विषय आइराखेका हुन्छ, अगाडि यहाँले भन्नुभयो पाठ्यक्रमको कुरा पनि एउटा चुनौतीकै रूपमा समयानुकूल भएन भन्ने विषय पनि त्यो बेला बेलामा आइराखेका हुन्छ।
हस्।
अर्कोतर्फ चाहिँ यो सिप बजारसँग जोडिएन हाम्रो भन्ने एउटा त्यो यो अब लामो छ त्यो चुनौतीको कुरा गऱ्यो भने अन्तिममा चाहिँ बुँदागत रूपमा अवसर चाहिँ के के छ?
अर्को यो शिक्षक
अहिले जो कक्षा 12 उत्तीर्ण गरिराखेको कुनै विद्यार्थीलाई चाहिँ नेपालका विश्वविद्यालयमै अध्ययन गरेर पनि भविष्य बनाउन सकिन्छ अथवा विश्वको जुन बजार छ त्यसमा चाहिँ एउटा प्रतिस्पर्धी जनशक्तिको रूपमा आउन सकिन्छ भन्ने हिसाबले चाहिँ आग्रह के गर्न चाहन्छु अन्तिममा?
खास गरी विद्यार्थीहरूलाई देश स्वदेशमै राख्नको लागि यहाँ चाहिँ अवसर के के छन् त भन्दा हामीले धेरै अवसरहरू हामी आफै सिर्जना गर्न सक्छौँ। उनीहरूलाई स्किल बेसको शिक्षा दिन सक्यौँ भने उहाँहरूले जस्तै उदाहरणको लागि एउटा राम्रो आइसिटीमा पोख्त विद्यार्थीहरू उत्पादन गर्न सक्यौँ भने उनीहरूले विभिन्न एप्सहरू बनाउन सक्छन् र उनीहरूले त्यो एप्सलाई बिक्री गरेर उनीहरूले आय आर्जन गर्न सक्छन्। आज यो संसार चाहिँ एउटा ग्लोबल भिलेज भएको कारणले गर्दा यहीँ आफ्नै घरमा बसी बसी, नेपालमै बसी बसी जापानमा जब गर्न सक्छन्, युकेमा जब गर्न सक्छन्, त्यो गरिरहेका पनि छन्, स्पेसल्ली आइसिटीका विद्यार्थीहरूले। त्यस कारण सिप सिकाउन सक्यौँ भने ती विद्यार्थीहरू विदेशमा जाँदैनन् र अहिले जब गर्नको लागि पनि त्यहाँ बाहिर गइरहनु आवश्यक पनि छैन, जान नपर्ने स्थिति पनि छ। भने अर्कोतर्फ जुन चाहिँ क्याम्पस, जुन युनिभर्सिटी, जुन फ्याकल्टी, जुन उद्देश्यका लागि स्थापना भएको त्यो फ्याकल्टीले त्यसैमा चाहिँ काम गर्नु पर्यो। जस्तै फ्याकल्टी अफ एजुकेसनले विद्यालयको शिक्षा चाहिँ उत्पादन गर्ने हो, विद्यालयका शिक्षकहरू उत्पादन गर्ने हो, तालिम प्राप्त शिक्षक उत्पादन गर्ने हो।
लाइसेन्सको विषय पनि त्यो हाई होल्डरले मात्रै अहिले चाहिँ बहसको विषय।
र यसै सन्दर्भमा यो शिक्षा समितिले चाहिँ कता कता यो बजारमा सुनिन्छ कि शिक्षक हुनको लागि टिचर एजुकेसन प्रोग्राममा चाहिँ नलिए पनि हुने, नपढे पनि हुने बनाउनु पर्छ भन्ने हल्ला सुनिन्छ, तर त्यो सरासर गलत हुनेछ।
अन्तिममा संक्षेपमा मात्रै यो कुरा गरौँ।
संसारमा कुनै एउटा त्यस्तो देश छैन जहाँ त्यो टिचर शिक्षक हुनको लागि टिचर एजुकेसन प्रोग्राममा इन्भल्भ नभएको होस्। यसको लागि खास गरी टिचर एजुकेसन प्रोग्राममा के के गरिन्छ भन्ने कुरा जान्नु जरुरी छ। त्यहाँ करिकुलम कसरी डिजाइन गर्ने, त्यहाँ पेडागोजी कसरी शिक्षण गर्ने, त्यहाँ चाहिँ एसेसमेन्ट कसरी गर्ने, यी विद्यार्थीको साइकोलोजी बुझेर चाहिँ कसरी पढाउने, यावत कुराहरू फ्याकल्टी अफ एजुकेसन अर्थात् टिचर एजुकेसन प्रोग्राममा पढिने भएको कारणले गर्दा त्यो कुरालाई अलग्गै राखेर चाहिँ फेरि हामीले गलत गऱ्यौँ भने यसले चाहिँ झन् ठुलो विकराल स्थिति पनि सिर्जना गर्न सक्छ। त्यसैले म हम्बल रिक्वेस्ट के गर्छु भने एउटा योग्य शिक्षक हुनको लागि त्यसका कमी कमजोरीहरू हामीले हटाउनुपर्छ, तर एउटा योग्य शिक्षक हुनको लागि टिचर एजुकेसन प्रोग्राममा ऊ काम गरेकै हुनुपर्छ भन्ने मेरो ठम्माइ रहेको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल हस्, हजुरले पनि मलाई आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।